मुख्य योजनाकार समिरमान पक्राउ परेका छन् र त्यसमा अरू केही सहयोगीहरू, सुटरहरू पक्राउ पर्न बाँकी छन्। र यो चाहिँ पहिला एउटा त्यो जुन एउटा निर्माण व्यवसाय सङ्घ अध्यक्षको हत्याकाण्डपछि समितिले एउटा काम गरिरहेको थियो। अहिले मुद्दा चाहिँ नि यो काठमाडौँ परिसरबाट चलेको छ, महानगर परिसरबाट, त्यसमै हामीले पनि त्यतै यो मुद्दालाई जोडिदिन्छौँ र यो सबै परिवेशमा सीआईबीले अब यसको अनुसन्धानमा लिड लिन्छ। प्रहरीले हत्याको अनुसन्धान प्रक्राउ गर्ने भनेको ठ्याक्कै फर्मुला चाहिँ हुँदैन, तर एउटा केस भइसकेपछि त्यो केसमा लाग्ने लिडहरू भन्छौँ हामी, सूचनाहरू भन्छौँ, त्यसमा निरन्तर लागिरहेर भेरिफाई गर्दै प्रयास गर्दै गयो भने र आफ्नो अनुसन्धानको एउटा अनुसन्धान गर्ने तरिका पनि अलिकति केही चेन्ज गर्यो भने पत्ता लाग्छ। हामी त्यही विधि अप्नाएर पत्ता लगाएको। अब यिनी चाहिँ बाफलका हुन्, 12 क्लास पढाएको छ होइन। अब यिनको चाहिँ पहिला पनि केही गुन्डागर्दीमा संलग्न भएर अगाडि बढ्दै बढ्दै गएको अवस्था देखिन्छ र अहिले पनि विभिन्न गुन्डागर्दीका समूहका मान्छेको एकअर्कामा भएको राइभलरीले पनि यी घटनाहरू घटेको देखिन्छ। फरार भएको व्यक्तिहरूलाई पनि पक्राउ गरेर कानुनी दायरामा ल्याउने काम अथवा कानुनी दायराभित्र ल्याउने काम नेपाल प्रहरीको हो र त्यसमा पनि सीआईबी, नेपाल प्रहरी लगायत सीआईबीको पनि हो र त्यो क्रम चाहिँ हामी पुरा गर्छौँ। उनीहरूको लिङ्कहरू कहाँ कहाँ इस्टाब्लिस भएको छ हामीले देखाएका छौँ र गुन्डागर्दी भनेको आर्थिक स्रोत, त्यसमा संरक्षण गर्ने।